काठमाडौँ महानगरपालिकाको वेबसाइटमा प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईको नाम उल्लेख छ। तर कार्तिकमा महानगरमा नियुक्त हुनुभएका उहाँ विवादका कारण महानगर नगएको साढे 2 महिना भयो। प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिमा राजस्व सङ्कलन त रोकिएको छैन, अन्य आर्थिक क्रियाकलाप भने ठप्प भएका छन्। कामदार, शिक्षक, महानगरका कर्मचारी र जनप्रतिनिधिले तलब पाएका छैनन्। सरकारसँग प्रमुख प्रशासकीय अधिकृत माग गरे पनि नपाएको महानगरको भनाइ छ।
राजस्व विभागले आर्थिक सङ्कलन गर्न चाहिँ पाइरहेछ, तर सोही अनुसारको योजना कार्यान्वयन गराउनुको लागि चाहिँ तिर्नुपर्ने चाहिँ जुन दायित्व छ त्यो तिर्न सकिरहेका छैनन्। र तिर्ने पर्नेमा चाहिँ दैनिक प्रशासकीय रूपमा काम गर्ने श्रमजीवीहरू जसले चाहिँ अहिले तलब पाइरहेको अवस्था छैन, स्कुलका टिचरहरूले पनि पाइरहेको अवस्था छैन र महानगर सिङ्गो कर्मचारीले पनि पाइरहेको छैन भने जनप्रतिनिधिले समेत नपाइरहेको अवस्था छ। समग्रमा हेर्ने हो भने महानगरपालिकामा प्रमुख प्रशासकीय विहीन हुँदाखेरि चाहिँ अहिले सङ्कटग्रस्त नै छ।
2079 वैशाख यता काठमाडौँ महानगरमा 4 प्रमुख प्रशासकीय अधिकृत गइसकेका छन्। लेखनाथ पौडेल, बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाईं। अब पनि महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गर्न सङ्घीय मामिला मन्त्रालयलाई दबाब दिँदै आएको छ। तर अहिले प्रमुख प्रशासकीय अधिकृत रिक्त भएको अवस्था भने होइन। केही दिनभित्रै सरुवाको प्रक्रिया अघि बढाउने भए पनि काम गर्ने वातावरण भएमा सरोज गुरागाईं नै काम गर्न तयार रहेको सङ्घीय मामिला मन्त्रालयको भनाइ छ।
सरोज गुरागाईं सहसचिव जो अहिले प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँसित हामीले कुरा गर्दा अब मलाई चाहिँ अब कार्य वातावरण भए म त्यहीँ पनि काम गर्न तयार छु भनेर उहाँले मन्त्रालयमा पनि बेला बेलामा रिपोर्टिङ गरिराख्नु भएको छ। अब त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको पनि होइन, अब त्यहाँ अब कार्य वातावरण चाहिँ अब महानगरपालिकाले पनि अब जो प्रमुख प्रशासकीय अधिकृत खटेर जान्छ उसलाई चाहिँ काम गर्ने वातावरण चाहिँ महानगरपालिकाले पनि दिनुपर्छ र जो खटिएर जानुहुन्छ प्रमुख प्रशासकीय अधिकृत उहाँहरूले पनि अब त्यहाँको कार्यपालिका अब त्यहाँको मेयर उपमेयरहरूसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। अब दुइटै पक्ष छ त्यहाँ।
महानगरमा खटिएर जाने अधिकृतलाई काम गर्ने वातावरण दिनुपर्ने सङ्घीय मामला मन्त्रालयको तर्क छ। तर यसका साथै सरकारले खटाएका कर्मचारीले पनि सम्बन्धित कार्यपालिका प्रमुख तथा पदाधिकारीसँग समन्वय गरेर काम गर्नुपर्छ भन्ने पनि बिर्सनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।